बस्दा अलिकति पैसा बचाउन पाए कस्तो हुन्थ्यो, हैन त?
नमस्कार।
दैनिक किनमेलमा थोरै चलाखी अपनाएर पनि पैसा बचाउन सकिन्छ। ल, आज हामी यस्तै केही सजिला तरिकाहरूबारे कुरा गरौँ जसले हाम्रो किनमेललाई रमाइलो र किफायती दुवै बनाउन सक्छ।
कोरियामा आफ्नो खर्च पानी मिलाउनु खास गरी दैनिक आवश्यक वस्तुहरूमा अलि चुनौतीपूर्ण हुन सक्छ। नयाँ ठाउँमा यो कुराले अलिअलि तनाव पनि देला, तर चिन्ता लिनु पर्दैन। केही सिम्पल ट्रिकले यो काम एकदमै सजिलो बनाइदिन्छ।
ल, पैसा बचाउने हाम्रो यात्राको पहिलो स्टप भनेकै ठूला सुपरमार्केटहरू हुन्। यहाँबाट सुरु गर्नु सबैभन्दा सजिलो र बेस्ट तरिका हो, किनभने यहाँ विभिन्न किसिमका सामानहरूमा गजबको डिलहरू पाइन्छ।
सुपरमार्केट जाँदा त्यहाँको साप्ताहिक फ्लायरलाई चाहिँ कहिले पनि नछुटाउनुहोस् है। यो त साँच्चै नै हप्ताभरिको डिलहरू पत्ता लगाउने खजानाको नक्सा जस्तै हो। खानेकुरादेखि घरमा चाहिने सामानसम्म ठूलो डिस्काउन्ट पाउनको लागि यो एउटा प्रमुख स्रोत हो।
कोरियाको सुपरमार्केटमा 1+1 डिलहरू त जताततै देखिन्छ। यसको मतलब सिम्पल छ, एउटा किन्नुस्, त्यस्तै अर्को सित्तैमा पाउनुस्। कहिलेकाहीँ त 2+1 अफर पनि हुन्छ, जहाँ दुईटा किन्दा एउटा फ्री। खर्च घटाउनको लागि यो एकदमै राम्रो तरिका हो नि, होइन र?
त्यसो भए पसलभित्र छिरेपछि के गर्ने त? पहिलो कुरा, सेल्फहरूमा 1+1 वा 2+1 को स्टिकर खोज्ने। अर्को भनेको विकेन्डतिर छुमाल थुक्का अर्थात् विकेन्ड स्पेशल छुटहरू पनि आउँछ, त्यसमा पनि नजर राख्नु पर्यो। अनि हरेक हप्ताको फ्लायर चेक गर्ने बानी त बसाल्नै पर्यो।
अब पसलमा गएर मात्रै होइन, पैसा बचाउने अर्को एउटा दमदार तरिका छ, त्यो हो अनलाइन मल। यहाँ त सुविधा पनि, बचत पनि।
अनलाइन सपिङ प्लेटफर्महरू त साँच्चै नै रेगुलर सेल र डिजिटल कुपनहरूको खानी नै हुन्। यहाँ यस्ता यस्ता छुटहरू भेटिन्छन् जुन बाहिर पसलहरूमा पाउन लगभग असम्भव हुन्छ।
अनि अनलाइन कुपनको पावरलाई त कम आँक्नै भएन। धेरैजसो साइटहरूले एक्स्ट्रा डिस्काउन्ट कुपन दिन्छन् र सबैभन्दा मजाको कुरा के हो भने ती कुपनहरू पहिले नै डिस्काउन्टमा भएको सामानमा पनि लगाउन मिल्छ। मतलब डबल बचत।
ल, अब हाम्रो तेस्रो तरिकातिर लागौं, जुन हो सेकेन्ड ह्यान्ड सामानको खोजी। यो चाहिँ दैनिक रासन पानी भन्दा अलि फरक, अरू सामानहरूका लागि एकदमै उपयोगी छ।
यी सेकेन्ड ह्यान्ड एपहरूको सबैभन्दा राम्रो पक्ष के हो भने यिनले सिधै आफ्नो एरियाकै मान्छेहरूसँग जोडिदिन्छन्, जसले गर्दा सामान किनबेच गर्न एकदमै सजिलो र छिटो हुन्छ।
अनि यो सानोतिनो सामानको लागि मात्र होइन है, यहाँ त फर्निचर, टिभी, फ्रिज जस्ता ठूला ठूला घरेलु सामानहरू पनि एकदमै सस्तोमा पाउन सकिन्छ। अर्कोतर्फ आफूसँग भएको तर काम नलाग्ने सामान बेचेर अलिअलि पैसा कमाउने ठाउँ पनि त हो नि यो।
यसलाई सजिलोसँग बुझ्दा हरेक सामान किन्नको लागि सही ठाउँ छनौट गर्नुपर्छ। जस्तै दैनिक चाहिने खानेकुरा र सरसफाईको सामानको लागि सुपरमार्केट नै ठिक, तर फर्निचर, घरेलु मसिन वा आफ्नो पुरानो सामान बेच्नु पर्यो भने चाहिँ सेकेन्ड ह्यान्ड एप्सभन्दा राम्रो विकल्प अरू हुँदैन।
ल, अब यी सबै तरिकाहरूलाई एकै ठाउँमा ल्याएर एउटा गजबको किनमेल रणनीति बनाऊ है त। स्मार्ट सपिङको लागि यो तीन चरणको योजनाले एकदमै काम गर्न सक्छ। एकदमै छोटकरीमा भन्नुपर्दा स्मार्ट किनमेलको रणनीति यस्तो हुन्छ। नम्बर 1, हरेक हप्ताको रासन र डिलको लागि सुपरमार्केटको फ्लायर हेर्ने। नम्बर 2, विशेष सेल र एक्स्ट्रा कुपनको लागि अनलाइन मलहरूमा ब्राउज गर्ने। र नम्बर 3, फर्निचर वा ठूला सामान चाहियो भने वा आफ्नो सामान बेच्नु पर्यो भने सेकेन्ड ह्यान्ड एप्स चेक गर्ने। कति सजिलो!
अब चालाकीपूर्ण किनमेलका लागि चाहिने सबै आइडियाहरू त थाहा भयो। यी मध्ये कुन चाहिँ तरिका सबैभन्दा पहिले अपनाएर आफ्नो बचतको यात्रा सुरु गर्न मन लाग्यो त? सोच्नुहोस् त।